नमस्कार दर्शकवृन्द, आजको यो भिडियोमा मैले तपाईहरुलाई चाहिँ ब्लु स्टिक कसरी बाई गर्ने, तपाईहरुलाई थाहा नै छ कि फेसबुकमा आजभोलि मेटा भेरिफाई नामक एउटा ब्लु स्टिक छ, त्यो तपाईको एकाउन्टमा सो हुन्छ। त्यसो तरिकाले जुन ग्रिन टिक नै भनौँ न, एउटा ग्रिन टिक हो, त्यो ग्रिन टिक सो भयो भने चाहिँ अब मान्छेहरूलाई लाग्छ कि त्यो प्रोफेसनल हो, जो सुकैले त्यो बाई गर्न सक्छ अहिले चाहिँ। तर पनि के हुन्छ भने यो प्रोफेसनल हुन्छ र जसबाट तपाईहरुले जति पनि साथीहरू ट्रस्ट गर्ने छ त्यो ट्रस्ट अलिकति ज्यादा बढ्छ। जस्तै अब तपाईँ कुनै पनि एजेन्सी हो अथवा तपाईहरुले कुनै पनि सामानहरू बेच्नुहुन्छ, फेसबुक पेजबाट सेल गर्नुहुन्छ भनेदेखि अब त्यहाँनिर चाहिँ ब्लु स्टिक देखियो भने कुनै पनि व्यक्तिले तपाईँको सामान किन्दैछ भने एकदम अलिकति विश्वासिलो रहेछ, यहाँबाट नै किन्नुपर्ने रहेछ भनेर बार बार किनिरहन्छ। यस्तो खालको चाहिँ ट्रस्ट चाहिँ बिल्ड हुन्छ। यस्तो तरिकाले तपाईँले मेटा भेरिफाई किन्नको लागि तपाईँहरूले के कसरी किन्ने त त्यो मेटा भेरिफाई नेपालबाट, त्यो तपाईँलाई म बताउँछु। एकदम सजिलो छ। तपाईँहरूले अहिले चाहिँ छुट पनि चलिरहेको छ, त्यो तपाईँहरूले डिस्काउन्ट पनि चलिरहेको छ। यदि मेटा भेरिफाई तपाईँले किन्नुहुन्छ भने महिनाको कति पर्छ, त्यस्तै गरी वर्ष दिनको कति पर्छ, त्यो पनि म तपाईँलाई बताउँछु। कसरी किन्ने म तपाईँलाई त्यो तरिका पनि बताउँछु। अब तपाईँहरूले त्यसको लागि त मोबाइलको स्क्रिनमा लानुपर्ने हुन्छ। मोबाइलको स्क्रिनमा जाउँ र तपाईँलाई स्टेप बाई स्टेप सम्झाउँछु। त्योभन्दा पहिला भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने यो भाइले तपाईँहरूको लागि यस्तै खालको भिडियो लिएर आइरहेको हुन्छ। अब लागौँ भिडियो स्टार्ट गर्नुपर्छ। अब त्यसको लागि तपाईहरुले ध्यान दिनै पर्ने कुरा, तपाईसँग फेसबुक लाइट छ होला, मेरोमा पनि छ। तपाईहरुले लाइटलाई अन नगर्नु होला। तपाईहरुले ओन्ली यो ठुलो खालको फेसबुक, ठुलो एमबीको फेसबुक छ नि, त्यसलाई ओपन गर्नु होला, मतलब यो फेसबुकलाई ओपन गर्नु होला। अब यस पछाडि तपाईहरुले एकचोटि एप्समा खोलेर तपाईहरुले ओपन गरिसकेपछि फेसबुक पेज खुलिहाल्छ। र मैले तपाईहरुले यहाँ देखाउन खोजिरहेको भनेको फर्स्ट अफ अल त टेक्निकल छिरिङ फेसबुक पेज त तपाईले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। टेक्निकल छिरिङ फेसबुक पेज भनेर अरू पनि फेसबुक पेजहरू खोलिरहेको रहेछ, जसमा चाहिँ तपाईहरुले यहाँ 3000 भन्दा माथि फलोवर्स भएको फेसबुक पेज रहेको छ, त्यसलाई मात्रै फलो गर्नुहोला। तपाईहरुले यसमा क्वेसन पनि गर्न सक्नुहुनेछ। यहाँ रेगुलर भिडियोहरू अपलोड पनि भइरहेको छ, तपाईहरुलाई जानकारी पनि गरौँ। अब तपाईहरुले के गर्ने भन्दाखेरि सबभन्दा पहिला त के गर्ने, तपाईहरुले यहाँनिर चाहिँ अब त के किन्नु पर्यो, अब तपाईले जुन मेटा भेरिफाई किन्नको लागि तपाईले के गर्ने, थ्री डट्सको लाइनमा आउने। थ्री डट्सको लाइनमा आइसकेपछि यहाँनिर विभिन्न चिजहरू सो हुन्छ क्या। जस्तै अब यहाँनिर मेरो आइडीको नाम भयो, त्यस्तै गरी यहाँनिर के छ, यहाँनिर सी मोर भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू आउँछन् तपाईकोमा। र तपाईकोमा पनि यस्तो खालको यहाँनिर विशेष गरी चाहिँ यहाँ मेटा भेरिफाई भनेर एउटा अप्सन आउँथ्यो, त्यो यहाँनिर आएको छैन। अब आएको छैन भने कसरी ल्याउने त्यो तरिका पनि म तपाईँलाई बताउँछु। जस्तै यहाँ नर्मली त सबै चिजहरू हेर्दाखेरि यहाँनिर कुनै पनि ठाउँमा मेटा भेरिफाई भन्ने छैन यो एकाउन्टमा। अब साथीहरू मैले चाहिँ यहाँनिर अर्को एकाउन्ट लगइन गरेको छु, त्यो पहिलाको एकाउन्टमा चाहिँ यहाँनिर देखाएन। यो एकाउन्ट मैले ब्लर गरिरहेको छु, जुन चाहिँ मेरो पर्सनल युजेस एकाउन्ट हो। त्यसैले अब यहाँनिर तलतिर हेर्ने हो भने यहाँनिर पनि कुनै पनि अप्सन सो भएन, त्यसमा पनि अप्सन सो भएको थिएन। तपाईँहरूले अप्सन सो भएको छैन भने तपाईँले त्यो मेटा भेरिफाई गर्न मिल्दैन। अब यहाँनिर अहिले पनि सो भएको छैन। अब त्यसको लागि के गर्ने, यहाँ तलपट्टि एउटा अप्सन दिएको हुन्छ क्या, जस्तै यहाँनिर चाहिँ मैले देख्न तपाईँलाई देखाइरहेको छु, यहाँहरूले सेटिङ एन्ड प्राइभेसी भनेको हुन्छ, यसमा टच गरिदिने। अनि सेटिङ एन्ड प्राइभेसीमा टच गरिसकेपछि तपाईँहरूले एउटा यहाँनिर माथि टपमा चाहिँ एउटा सेटिङ भन्ने अप्सन भेटाउनुहुन्छ, त्यसमा जानुहोला। सेटिङ भन्ने अप्सनमा तपाईँले एकचोटि ट्याप गरिदिने। अनि ट्याप गरेपछि तपाईँले यहाँनिर चाहिँ धेरैवटा अप्सनहरू आउँछ। त्यो मध्येको तपाईँहरूलाई फर्स्ट त पर्सनल डिटेल भयो, अर्को भयो पासपोर्ट एन्ड सेक्युरिटी, अर्को भयो एड प्रमोसन, अर्को भयो पेमेन्ट, अनि तपाईँले यहाँ भेरिफाई भन्नेको बटन पाउनुहुन्छ, जस यसमा ट्याप गरिदिनु होला। भेरिफाई भन्ने ठाउँमा क्लिक गरेपछि तपाईँले यहाँनिर मैले फेरि प्रोफाइल यहाँनिर चाहिँ ब्लर गरिरहेको छु पर्सनल पर्पसले गर्दाखेरि। र यसमा चाहिँ तपाईँहरूले धेरैवटा अप्सन देखाउँछ, त्यो मध्येको लास्ट अप्सन यहाँनिर तपाईँले लास्टमा देख्दै हुनुहुन्छ मेटा भेरिफाई भनेको देख्नुहुन्छ, यसमा क्लिक गरिदिने। अनि यो मेटा भेरिफाई भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर बताएको हुन्छ ब्लु ट्रोस विथ होइन मेटा भेरिफाई भनेको छ। यहाँनिर यो सबै तपाईँले बुझ्न सक्नुहुन्छ। अनि मेटा भेरिफाई गर्दाखेरि के के फाइदा छ तपाईँले यहाँनिर देखि नै हाल्नुहुन्छ। सबभन्दा पहिला तपाईँले एउटा भेरिफाई ब्याज पाउनुहुन्छ, अर्को भनेको तपाईँको एकाउन्ट अलिकति सुरक्षित हुन्छ भनेको छ। त्यस्तै गरी यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर च्याटमा चाहिँ अलिकति मेसेज गर्दाखेरि अरू युनिक स्टिकरहरू तपाईँले पाउनुहुनेछ। त्यस्तै गरी अपडेट युआर जुन चाहिँ प्रोफाइल फिचर चाहिँ तपाईँलाई अपडेट हुन्छ। त्यस्तै गरी युनिक स्टिकर त भइहाल्यो। यस्तो तरिकाले तपाईँले यो जम्मा चारवटा पाँचवटा फिचर चाहिँ तपाईँले पाउनुहुन्छ। त्यसरी तपाईँले नेक्स्ट गरिदिने अनि तपाईँको एकाउन्ट देखाउँछ। अनि तपाईँको इन्स्टाग्राम एकाउन्टसँगै लिङ्क छ भने तपाईँले इन्स्टाग्राम एकाउन्ट देखाउँछ, नत्र तपाईँको के देखाउँछ यहाँनिर प्रोफाइल मात्र देखाउँछ। तपाईँले यहाँ सिङ अप भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले एउटा प्रिभ्यू देखाइदिन्छ।
जुनमा चाहिँ तपाईँको फेसबुक आइडीमा तपाईँले ब्याज किनेको खण्डमा यस्तो खालको चाहिँ देखाउँछ भनेर देखाउँछ। अनि यहाँनिर तपाईँको पैसा सो गरिदिन्छ। यहाँनिर मैले तपाईँहरूलाई यहाँनिर देखाउँदैछु, जुन यहाँनिर देखाएको छ, यहाँनिर बताएको छ कि तपाईँको महिनाको कसरी कति छ भनेर यहाँ देखाएको छ। यहाँनिर युबी होइन बिल्ड भनेको छ $5.9 चाहिँ पर मन्थ तपाईँले चाहिँ यसलाई चाहिँ पे गर्नुपर्छ भनेर बताएको छ। र यहाँनिर तपाईँहरूले यहाँनिर पैसाको बारेमा यहाँ जति पनि अघि फाइदा थियो यहाँनिर पनि यस्तै गरी फाइदाको बारेमा जानकारी दिएको छ। अब यहाँनिर पैसा चाहिँ यति रहेको छ। अब तपाईँ किन्नै चाहनुहुन्छ भने अलिकति महँगो चाहिँ महँगै छ, तर तपाईँले किन्न सक्नुहुनेछ डिस्काउन्टमा, त्यो तपाईँलाई बताउँछु। त्यसै तपाईँले यहाँ पे अल बेनिफिट भन्ने ठाउँमा क्लिक गरिदिने। अनि तपाईँहरूले यहाँनिर अब महिनाको यति पर्छ भनेपछि तपाईँले यहाँनिर चाहिँ के देखाउँछ, यहाँ पेमेन्ट गर्नका लागि तपाईँले इमेल कुन राखेको छ त्यो देखाउँछ। अनि यो इमेललाई पनि मैले ब्लर गरिरहेको छु। अनि महिनाको यति भनेको छ। अब तपाईँले यो महिनाको साटो तपाईँले एक वर्षको किन्नुभयो भने तपाईँलाई अलिकति डिस्काउन्ट हुन्छ, यो तपाईँलाई मैले जानकारी गराएँ। यहाँनिर चाहिँ पेमेन्ट फर डेबिट कार्ड भनेको छ। अब डेबिट कार्ड भन्दा नि तपाईँले यहाँनिर चाहिँ गिफ्ट कार्ड लगाउनु पर्ने हुन्छ। र गिफ्ट कार्ड मध्ये तपाईँले डलर कार्ड मैले तपाईँहरूलाई कसरी बनाउने भनेर तपाईँलाई मैले बताएको थिएँ। त्यो भिडियो यहाँ डिस्प्लेमा एउटा आइरहेको छ माथि आई बटनमा, त्यो भिडियोलाई हेर्नुहोस्। त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि छ, तपाईँले त्यहाँबाट टाइप गरेर त डलर कार्ड कसरी बनाउने त्यो डलर कार्ड बनाएर तपाईँले यहाँनिर राखेर पे गर्नुहोला। फिलहाल चाहिँ मैले यहाँ डलर कार्डको नम्बर लगाउन गइरहेको छु। यहाँ चाहिँ फिलहाल यो मैले पे पनि गर्न सक्छु, तर यहाँनिर पिन लगाउने बित्तिकै के हुन्छ भन्दाखेरि यो चाहिँ के हुन्छ, यो पे हुन्छ र पैसा पे भइसकेपछि मेरोमा यो आएर ब्याज आएर बस्छ। तर यसको खासै फाइदा मैले देखिनँ। पेमेन्ट गर्न साथ यो अप्सन खुल्छ अनि यो दुईवटा अप्सन खुलिसकेपछि तपाईँको ब्याज छ त्यो फाइनल्ली बस्छ क्या। अनि यस्तो रहेको छ, तपाईँले यहाँनिर बनाएको छ। तपाईँले पेमेन्ट भएको 48 घन्टाभित्र तपाईँलाई ठिक लागेन भने तपाईँले यसलाई क्यान्सल पनि गर्न सक्नुहुनेछ, अथवा तपाईँले यसलाई क्यान्सल पनि गर्न सक्नुहुन्छ, नत्र तपाईँले 48 घन्टाभित्र यो चाहिँ रिफन्ड पनि गरिदिन्छ तपाईँलाई पैसा होइन। जस्तै मानौँ आज मैले तपाईँहरूलाई देखाउनको लागि मैले आज भिडियो बनाउनको लागि मैले यहाँनिर चाहिँ यो जति पनि डलर भनेको छ $5.79 भनेको छ, यो पे गरिदिएँ। अनि मलाई चाहिँ यो अब भोलि चाहिँ फेरि मैले क्यान्सलेसन गरेँ भने मलाई चाहिँ रिफन्ड पनि गरिदिन्छ भनेको छ। अब खासै मलाई रिफन्ड गर्नु नै छैन, मैले यो चाहिँ लिइनँ। तपाईँहरूले चाहिँ यो तरिकाले लिन सक्नुहुनेछ है। I hope मैले तपाईँलाई जानकारी गराएँ। यो तरिकाले तपाईँले चाहिँ ब्लू ब्याज छ त्यो लिन सक्नुहुनेछ। मैले तपाईँहरूलाई बताएँ र यो ब्लू स्टिक तपाईँहरूले लिने तरिका पनि मैले यसरी सेयर गरेँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। त्यस्तै गरी फ्रीमा ब्याज लिन चाहनुहुन्छ भने एउटा भिडियो रहेको छ, त्यो भिडियोलाई पनि चेकआउट गर्न नबिर्सिनु होला। सो आजलाई भने यति नै, हस्त नमस्ते।